दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। एकीकृत समाजवादीसँग पार्टी एकता हुन थालेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनमा एकीकृत समाजवादीका करिब एक दर्जन नेता कार्यकर्तालाई पार्टी प्रवेश गर्दै भने एकीकृत समाजवादीसँग छिट्टै पार्टी एकट्ठा हुँदैछ। 84 अघि नै पार्टी एकता गरेर एउटै चुनाव चिन्हबाट पार्टी चुनाव लड्ने प्रचण्डको दावी छ। ओली र प्रचण्डबीच निकटता झन बढ्दै र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता भएको खुलासा समेत भएको छ। यसबारेमा जानकारी दिनेछौँ। विष्णु सापकोटासँग डिभोर्सबारे पहिलो पटक बलिन एलिना चौहान, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे ठूलो खुलासा। आखिर के निलम्बन भएको सांसद पद फुकुवा होला त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले सक्रिय राजनीतिमा प्रवेश गर्ने भइसके, एमालेमा तरङ्ग, ओली निराश, यसबारेमा पनि जानकारी। काङ्ग्रेसका सभापतिको मृत्यु भएको खबर, यसबारेमा पनि पुरै रिपोर्टिङ आजको समाचारमा हामीसँगै रहन नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अघिल्लो शनिबार मृत फेला परेका अछामको ढकारी गाउँपालिका 1 का 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको ढुङ्गा प्रहारबाट हत्या गरेको प्रहरीले जनाएको छ। गत शुक्रबार गोठालो गएका बेला बेपत्ता भएका भोलिपल्ट छिन्ने जंगलमा मृत भेटेकी ढकारी गाउँपालिका 8 पल्लास्ताकी किशोरीको प्रेम र यौन प्रस्ताव अस्वीकार गर्दा हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। शनिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले केही दिन पहिले पक्राउ परेका दुई किशोरले नै उनीहरूको हत्या गरेको बताएका छन्। किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध र यौन प्रस्ताव हो, प्रहरी प्रमुख डीएसपी भण्डारीले भने। उनका अनुसार मृतक इशारा खड्का र पक्राउ परेका मध्येका एक नाबालक किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको थियो। उनीहरू दुवैजनालाई टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धमा पुर्याइसकेको थियो, तर भेट्ने मौका पाइएको थिएन। शुक्रबार गोठालो गएका बेला छिन्ने जंगलमा भेट्ने तय भएको थियो। इशारा खड्कासँग प्रेम सम्बन्धमा रहेको युवक बीच कुराकानी भइरहेको हुन्छ। उनीहरूबीच प्रेमको चिन्ह स्वरूप विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटिसकेका हुन्छन्। यता इशाराले फुपू नाथ पर्ने सरस्वतीसँग अर्का एक किशोरले संवाद सुरु गर्छन्। उनीहरू जस्तै हामी पनि प्रेम गरौँ, विवाह गरौँ भन्दै अर्का युवकले सरस्वतीसँग कुरा गर्छन्। विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न आग्रह गर्छन्, तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरी प्रमुख डीएसपी भण्डारीले भने पहिले प्रेम र त्यसपछि यौन प्रस्ताव अस्वीकार गरेपछि आवेशमा आएका युवकले नजिकै भएको ढुङ्गाले हानेर सरस्वतीको हत्या गरिएको हो। प्रहरीका अनुसार ढुङ्गा खसेको आवाज आएपछि इशरा र अर्का युवक घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव छेदविच्छेद अवस्थामा देख्छन्। युवकले माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको दावी गर्छन्, तर इशाराले भने फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भनेर आक्रोश व्यक्त गर्छिन्। घटना बाहिर आउने डरले इशाराको पनि हत्या गर्ने आकस्मिक योजना बनाउँछन्। इशारालाई पहिले पछाडिबाट ढुङ्गाले हानेर हत्या गरियो, लडेपछि फेरि अगाडिबाट ढुङ्गाले हानेर मारिएको देखिन्छ। प्रहरीले पत्रकार सम्मेलनमा प्रश्न पार्दै भनेको छ। गाउँबाट भाग्ने योजना बनाइरहेको अवस्थामा प्रहरीले आइतबार राति उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार दुवै किशोरीको हत्यापछि आत्तिएका किशोरले घटनालाई भवितव्य देखाउने उद्देश्यले भिरमाथिबाट शव भएको तत्स्थानतर्फ ढुङ्गा खसालेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको अन्तिम निष्कर्ष निस्किएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन समयमै गर्ने बारे छलफल भइरहेको बताएका छन्। केही नेताहरूले 2084 को आम चुनावपछि महाधिवेशन गरे पनि हुने बताएको सन्दर्भमा उल्लेख गर्दै महामन्त्री गगन थापाले महाधिवेशनबाट आएको नेतृत्व अगुवाईमा पार्टी 84 को चुनावमा जाने बताएका हुन्। पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को शनिबार आयोजित सम्मेलनमा बोल्दै महामन्त्री गगन थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गरे हुन्छ भनेर केही नेताहरूले बलिदिनु भएको छ। त्यसले महाधिवेशन केही पछि जान्छ कि भन्ने धेरैलाई भरम छ होला, तर त्यो गर्न मिल्दैन। महाधिवेशन सार्न संविधानले पनि दिँदैन। एक महाधिवेशनबाट अर्को महाधिवेशन बीच जति तन्काए पनि 5.5 वर्षभन्दा बढी अगाडि जान मिल्दैन। पूर्व महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य नारायण खड्काले महाधिवेशन 84 को आम चुनावपछि गरे पनि हुने धारणा राखेका थिए। नेपाली कांग्रेसको 14 महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। 2082 मङ्सिरभित्र नियमित महाधिवेशन हुनुपर्छ। विधानमा विशेष परिस्थितिमा सभापतिलाई एक वर्ष कार्यकाल थप गर्ने सुविधा पनि छ। नेपाली कांग्रेसले चैत्रभित्र क्रियाशील सदस्यता नवीकरण गरिसक्ने र त्यसपछि नयाँ क्रियाशील बाँड्ने तयारी गरेको छ। ओडादेखि केन्द्रीय महाधिवेशनसम्म आइपुग्न करिब एक वर्ष लाग्ने भएकाले कांग्रेसले नियमित महाधिवेशन गर्न नसक्ने देखिन्छ। तर महामन्त्री थापाले जतिसक्दो छिटो महाधिवेशन गर्ने गरी पार्टीमा छलफल भइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीका रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुन आजको आवश्यकता भएको बताएका छन्। आज शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गर्न जरुरी रहेको बताए। उनले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सभापति देउवाले भने वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको छ। उनले आम नागरिकहरूले दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको बताए। सरकारले समय अनुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्थापन गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याएको जानकारी गराएका छन्। उनले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं बचतकर्ताहरू सहकारी पीडित भएका छन्, यो ठिक होइन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर जनताको आकर्षण बढ्दै गएको दावी गरेका छन्। चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी र माओवादी नेतृत्वप्रति जनतामा ठूलो भरोसा देखिएको बताएका हुन्। उनले चितवनका नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा भित्राउँदै यसले केन्द्रीय अध्यक्ष माधव कुमार नेपालसँगको सम्बन्धलाई कुनै असर नपर्ने बताए। उनले भने यो प्रवेशले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको सम्बन्धलाई कुनै असर पर्ने छैन। अहिले हामीले समाजवादी मोर्चामा नयाँ ढङ्गले काम गर्न खोजेका छौँ। उहाँहरूलाई पार्टीमा भित्राउन मेरो कुनै भूमिका छैन। चितवनकै कार्यकर्ताकै भूमिकाले भएको हो। यो पार्टी प्रवेशले माओवादी र नेकपा यसबीचको पार्टी एकताको आधार बन्दैछ। उनले जहिले आफूहरूले समाजवादी मोर्चा मार्फत केही नयाँ गर्न खोजेको सुनाएका छन्। चितवनमा नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टी परित्याग गरी कृष्ण राज लवली, अरुण पीडित लगायतका नेता कार्यकर्ताहरू माओवादीमा प्रवेश गरेका थिए। नवप्रवेशीहरूलाई प्रचण्डसहित भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, चितवन इन्चार्ज घनश्याम भूषाल, घनश्याम दाहाल, अध्यक्ष रामचन्द्र अधिकारी लगायतका नेताहरूले खादा माला र अबिर लगाएर माओवादीमा स्वागत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रवि लामिछानेले संसदको हिउँदे अधिवेशनको सुरुकै दिन हंगामा हुने अपेक्षा गरेका थिए। विपक्षी दलहरूको मोर्चा कसिँदै जाँदा रविका पक्षमा उठ्ने आवाज पनि बलियो बन्दै जाने आकलन पनि रासपाका नेताहरूले गरेका थिए। तर हिजो शुक्रबार सिंहदरबार र बानेश्वरको अवस्था त्यस्तो देखिएन। रविका लागि यो दिन निकै निराशजनक रह्यो। हुन त रविले आफ्ना पक्षमा विपक्षी र देशभरका जनता उतार्न पक्राउ पर्नु अघि नै खोजेका थिए। उनले सबैजसो दलका दैला चहारी भिडियो सन्देश दिएर देशभरिका जनतालाई सडकमा आउन आह्वान गरे। प्रहरीको घेराभित्रबाट र अदालतको प्राङ्गणमा पनि उनले आफूप्रति सहानुभूति प्राप्त गर्न हार गुहार नगरेका होइनन्। उनका सहयोगीहरूले आफैले हिरासतको फोटो खिच्ने र आफै प्रहरीलाई गाली गर्ने संसारमै नभएको अनौठो स्टन्टबाजी समेत गरे। तर सोचे जस्तो भएन। न देशै उल्टेर उनका पक्षमा नारा लाग्यो, न त विपक्षी दलहरूले रविका पक्षमा मोर्चा नै कस्न सके। कतिसम्म भने बिहिबार विपक्षी दलहरूको बैठकमा रासोपाले रविका पक्षमा एक स्वरले अडान राख्ने र सरकारको विरोध गर्ने भनेर प्रस्ताव राख्दा वयोवृद्ध स्पष्ट वक्ता नेता चित्रबहादुर केसीले हङ्कारे।
रविको निजी कुरामा सारा राजनीतिक दल सती जान नसक्ने भन्दै उनले आफूमाथिको फौजदारी आरोपको प्रतिवाद उनी आफूले बेहोर्नुपर्ने सुझाव दिए। चित्रबहादुरसँग त सायद रासोपा र रविको खासै अपेक्षा पनि थिएन होला, बरु प्रचण्डसँग उनीहरूको खास भरोसा थियो। उनले यसअघि केही ठाउँमा भाषण गर्दा पनि रविमाथि प्रतिशोध साधिएको भन्दै हिँडेका थिए। तर रवि थुनाबाट धरोटीमा छुटेर आएपछि प्रचण्डले अनपेक्षित रूपमा मौनता साधेका छन्। न प्रचण्डले रविका पक्षमा विपक्षी दलहरूको बैठकबाट कुनै निर्णय गर्न पहल लिए, न त शुक्रबार संसद बैठकमा रासोपा एक्लै कराइरहँदा प्रचण्डले साथ दिए। बरु उनले रासोपाको छटपटीमा बडो आनन्द लिएर रमिता हेरे। अझ प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मस्केर बसे। ओलीले सदनमै प्रचण्डलाई कोसेली दिए। प्रचण्डले खुसीका साथ स्वीकारे। प्रचण्डले निकै कमजोर वक्तालाई सदनमा बोल्न पठाए। आफू मौन भएर बसिरहे। ओलीले पनि प्रचण्डमाथि खासै कटाक्ष गरेनन्। सरकारले छवटै अध्यादेश बिना अवरोध सदनमा प्रस्तुत गर्यो। सत्तापक्ष र विपक्षी बीच इतिहासमै सौहार्दता प्रकट भयो। रविले 15 जना सांसदको हुल बाँधेर सभामुख देवराज घिमिरेलाई निलम्बन फुकुवाका लागि निवेदन दिन गए। सभामुख घिमिरेले उल्टै फौजदारी अभियोग लागेको व्यक्ति होइन भनेर प्रश्न उठाए। कानुन र संविधानका व्यवस्था पढाएर पठाए। रवि र रासोपा हिस्सा परे। प्रचण्डले वास्तै नगरेको देखेर त झन् उनीहरू हेरेको हेरे भए। कुनै दिन गृहमन्त्री र उप प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्रीका लागि प्रस्ताव गर्ने।